तपाईहरु पनि युट्युब च्यानल क्रिएट गर्न चाहनुहुन्छ, फेसबुकमा जस्तै भिडियोहरू पोस्ट गरेर युट्युबदेखि पनि पैसा कमाउन चाहनुहुन्छ, तपाईहरुले पनि फेसबुकदेखि जस्तै युट्युबबाट पनि पैसा कमाउन चाहनुहुन्छ भने आजको भिडियो चाहिँ तपाईहरुको लागि हुनेछ है। युट्युब एप भएर मात्रै युट्युब च्यानल हुँदैन, युट्युब एप बाहेक पनि अरू कुनै एपहरू पनि चाहिन्छ। दुईवटा एप भयो भने बल्ल तपाईको युट्युब च्यानल चाहिँ मजाले चल्न सक्छ, नत्र भने चल्दैन है। तपाईले धेरैजनाले चाहिँ युट्युब क्रिएट गरिसक्नु भएको छ, तर भिडियोहरू कसरी हेर्ने, कहाँदेखि हेर्ने, कमेन्टहरू कसरी हेर्ने सबै कुराहरू चाहिँ तपाईहरुलाई थाहा छैन। कपिराइट आयो कि आएन त्यो पनि थाहा हुँदैन। सबै कुराहरू थाहा पाउनलाई अर्को एप पनि चाहिन्छ, त्यसको बारेमा पनि कुरा गर्नेछौँ। र युट्युब च्यानल क्रिएट कसरी गर्न सकिन्छ, सबैभन्दा पहिला चाहिँ युट्युब च्यानल क्रिएट गर्नलाई चाहिँ तपाईसँग जिमेल आइडी हुनुपर्छ। जिमेल आइडी भन्नाले गुगल आइडी चाहिँ हुनुपर्छ। जिमेल आइडी भइसक्यो भने त्यसपछि चाहिँ तपाईले युट्युब च्यानल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। जिमेल आइडी नै युट्युब आइडी हो है। त्योभन्दा पहिला चाहिँ सबैजनाले चाहिँ यदि युट्युबदेखि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने लिङ्क कमेन्टमा हुनेछ, गएर सब्सक्राइब गर्नुहोस् र फेसबुकमा पनि फलो गर्न नभुल्नुहोला है। सो अब चाहिँ कुरा गरौँ युट्युब च्यानल कसरी क्रिएट गर्ने।
हामी युट्युबमा जानेछौँ। युट्युबमा आइसकेपछि चाहिँ हामी यता साइडमा देख्न सक्नुहुन्छ तपाईहरुले, यता जानेछौँ। गइसकेपछि यहाँ माथि सेटिङ देख्न सक्नुहुन्छ, सेटिङमा जानेछौँ हामी है। सेटिङमा गइसकेपछि यहाँनिर तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्विच अकाउन्ट भन्ने छ, यसमा जाने है। दोस्रो नम्बरमा गइसकेपछि यसमा क्लिक गर्ने। तपाईको जिमेल आइडी कुन हो त, जस्तै यो हो, यो हो, यो हो, कुन हो तपाईको जिमेल आइडी हैन, त्यो जिमेल आइडी हेर्ने। जस्तै मेरो चाहिँ जिमेल आइडी यहाँनिर छ, यहाँनिर चाहिँ टोटल उ भइसकेको छ, यहाँभित्र जाने। जस्तै योमा गइसकेपछि अब चाहिँ तपाईको यहाँनिर हेर्न सक्नुहुन्छ, यो खुलिसकेको छ अर्को जिमेल। यता जाने, गइसकेपछि यहाँभित्र जाने। यहाँ आइसकेपछि अब तपाईले चाहिँ यहाँनिर एडिट गर्न सक्नुहुन्छ, च्यानल बनाउन सक्नुहुन्छ। तपाईको नाम यहाँनिर पहिला चाहिँ तपाईको नाम नआउन सक्छ। मेरो चाहिँ जिमेलहरू नयाँ नभएको भएर यस्तो आएको छ, तपाईहरुको चाहिँ नआउन सक्छ, यस्तो नाम डाइरेक्ट नआउन सक्छ, इमेल नै आउन सक्छ। त्यस्तो भयो भने यहाँनिर एडिट च्यानलमा जाने। एडिटमा गइसकेपछि तपाईले चाहिँ यहाँनिर आफ्नो नामहरू जे जे छ त्यो नामहरू टक्क मिलाउने। यहाँनिर चाहिँ तपाईले आफ्नो नाम लेख्न सक्नुहुन्छ। जस्तै यहाँनिर मेरो नाम, जस्तै मैले रेबल एसके लेख्छु, सेभ गरिदिन्छु हैन। त्यस्तै गरी यहाँ तल हेर्न सक्नुहुन्छ डिस्क्रिप्सन तपाईले जे तपाईको च्यानलको अनुसारको तपाईले डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, त्यसपछि सेभ गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर प्राइभेसीमा चाहिँ यो अन गर्न सक्नुहुन्छ तपाईहरुले। त्यस्तै गरी युआरएल च्यानल यो चाहिँ तपाईको अटोमेटिक आउने गर्छ, अनि यहाँनिर चाहिँ यो पनि अटोमेटिक आउने गर्छ है। यति भइसकेपछि तपाईले चाहिँ अब के गर्ने त भन्दाखेरि आफ्नो फोटोहरू राख्ने यहाँदेखि है। आफ्नो युट्युब च्यानलको फोटो त तपाईले बनाउन सक्नुहुन्छ, ब्याकग्राउन्ड फोटो पनि तपाईले बनाउन सक्नुहुन्छ। यो फोटोहरू बनाइसकेपछि यति काम चाहिँ तपाईले यहाँ चाहिँ गर्नुपर्छ। त्यसपछि चाहिँ तपाईको यहाँनिर चाहिँ केही पनि काम छैन है। यहाँ पनि यहाँ त्यसपछि चाहिँ तपाईले यहाँदेखि यतादेखि यहाँदेखि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, भिडियोहरू पोस्ट गर्न सक्नुहुन्छ। जस्तै मसँग भिडियोहरू छ, योहरू भिडियोहरू चाहिँ तपाईले यसरी पोस्ट गर्न सक्नुहुन्छ, यसरी चाहिँ तपाईले चाहिँ पोस्ट गर्न सक्नुहुन्छ है। अब यति भइसकेपछि तपाईहरुको च्यानल बनेर रेडी भइसकेको छ। एनालाइसिसमा केही पनि छैन, च्यानल बनेर रेडी भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ क्रिएट भिडियो भनेको छ, यो क्रिएट गर्न सक्नुहुन्छ तपाईले, यहाँबाट पनि भिडियोहरू बनाउन सक्नुहुन्छ है। यति गरिसकेपछि तपाईहरुको च्यानल त बन्यो। अब तपाईले चाहिँ अरू चिजहरू हेर्ने अनि सेटिङहरू मिलाउने चाहिँ कहाँदेखि त भन्दाखेरि तपाईहरु डाइरेक्ट के गर्ने, ब्याक आउने। ब्याक आइसकेपछि तपाईले चाहिँ वाइटी स्टुडियो भन्ने डाउनलोड गर्नुपर्छ है। वाइटी स्टुडियो भन्ने डाउनलोड गर्ने, गरिसकेपछि तपाईहरुले चाहिँ वाइटी स्टुडियोभित्र जाने, आफ्नो आइडी चाहिँ लगइन गर्ने, यहाँदेखि चाहिँ आफ्नो च्यानल चाहिँ लगइन गर्ने, जस्तो अघि गरेको थियो स्विचमा गएर त्यसरी नै लगइन गर्ने है। आफ्नो चाहिँ लगइन गरिसकेपछि तपाईले चाहिँ यहाँनिर के गर्न सक्नुहुन्छ, अब चाहिँ धेरै कुराहरू हेर्न सक्नुहुन्छ। जस्तै तपाईको भिडियोहरू हेर्न सक्नुहुन्छ यहाँनिर नयाँ नयाँ भिडियोहरू हैन। त्यसपछि यो कन्टेन्टमा जानुहुन्छ भने कन्टेन्टहरू देखिन्छ यहाँनिर, सबै तपाईको जति पनि कन्टेन्टहरू छ त्यो कन्टेन्टहरू देखिन्छ। त्यस्तै गरी एनालाइसिसमा जानुभयो भने तपाईको कुन कस्तो चलिराखेको छ, 15K views छ, यस्तो जति वाच टाइम छ, वाच टाइम सबै कुराहरू यहाँनिर चाहिँ देखाउने गर्छ। सब्सक्राइब कति भयो 28 दिनभित्रमा, यो चिजहरू चाहिँ सबै तपाईको चाहिँ यहाँनिर देखाउने गर्छ। टप कन्टेन्ट भनेर लेखेको छ, 28 दिनभित्रको टप कन्टेन्टहरू यो छ, त्यस्तै गरी यो छ है, त्यसरी आउन सक्छ तपाईको।
त्यस्तै गरी कम्युनिटीमा जान सक्नुहुन्छ। कम्युनिटीमा गइसकेपछि यहाँनिर तपाईँको चाहिँ कुन कुन उसमा छ कमेन्टहरू यताउति सबै कुराहरू यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर अर्निङमा गइसकेपछि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ के के कुराहरू कम यहाँनिर चाहिँ पुरा गर्नुपर्छ तपाईँले भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर 1000 सब्सक्राइब कम्प्लिट गर्नुपर्छ। यहाँ चाहिँ मेरो चाहिँ कम्प्लिट भइसकेको छ, त्यही भएर देखाएको छैन। तपाईँले चाहिँ 1000 सब्सक्राइब कम्प्लिट गर्ने, 3वटा भिडियो चाहिँ 90 दिनभित्रमा 3वटा लङ भिडियो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले चाहिँ यहाँनिर मेरो 92 मात्रै छ, यो 3000 यहाँ चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ चाहिँ कति कम्प्लिट गर्नुपर्ने हुन्छ भन्दाखेरि 3 मिलियन है। यो भनेको सर्ट भिडियो, सर्टको लागि चाहिँ तपाईँको मोनिटाइजेसन हुने है। योहरू भइसक्यो भने तपाईँको मोनिटाइजेसन हुन्छ। त्यस्तै गरी लङ भिडियोको लागि चाहिँ लङ भिडियोबाट पैसा आउनलाई चाहिँ यो 4000 वाच टाइम पुरा गर्नु पर्यो। त्यस्तै गरी 10 मिलियन चाहिँ के गर्नु पर्यो, तपाईँले चाहिँ 10 मिलियन चाहिँ भ्युजहरू बनाउनु पर्यो। मेरो चाहिँ 13K मात्रै पुगेको छ अहिलेसम्म। 10 मिलियन चाहिँ भ्युज हुनु पर्यो। त्यसपछि चाहिँ तपाईँको सर्ट खुल्छ, 4000 पुग्यो भने चाहिँ तपाईँको लङ भिडियोबाट पैसा आउन सुरु गर्छ, जब कि तपाईँले मोनिटाइजेसन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँहरूले सेटिङहरू कहाँदेखि मिलाउने भनेर भन्नुहोला। यहाँ जाने, यहाँ गइसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सेटिङमा जाने। सेटिङमा गइसकेपछि अब तपाईँले चाहिँ यहाँनिर सबै कुराहरू मिलाउन सक्नुहुन्छ। अडियन्समा तपाईँले आफ्नो इच्छाले जे राख्न पनि सक्नुहुन्छ। तपाईँको भिडियोहरू कुन हिसाबको छ, जस्तै कि yes I mostly upload content that made for kid। यदि तपाईँले बच्चाहरूको लागि भिडियो बनाउनुहुन्छ भने यहाँ माथि बनाउनुहोस्, बच्चाहरूको लागि बनाउनुहुन्न भने यो बिचमा दबाउनुहोस्, नत्र भने तपाईँले रिभ्यू गर्न चाहनुहुन्छ भने I want to review this setting भनेर एभ्री भिडियो भनेर पनि बनाउन सक्नुहुन्छ। तपाईँको बच्चाको भिडियोहरू छ भने, बच्चाले हेर्ने भिडियोहरू छ भने त्यसमा बच्चा दबाउने, नत्र भने उ गर्न सक्नुहुन्छ। राम्रो चाहिँ यो बनाउँदा पनि राम्रै हुन्छ। मेरो चाहिँ बच्चाहरूको लागि होइन, त्यही भएर मैले चाहिँ बिचमा लगाएको छु है। सो यति गरिसकेपछि अब चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसलाई पनि योमा पनि क्लिक गर्नु पर्यो। यहाँनिर पर्मिसनहरू माग्छ, पर्मिसनहरू पनि तपाईँहरूले दिनु पर्यो। त्यस्तै गरी यहाँ तल आउनु पर्यो। तल आइसकेपछि कन्टेन्ट कन्ट्रोलमा आउने, कन्टेन्ट कन्ट्रोलमा यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कमेन्टहरू, योहरू सबै चिजहरू तपाईँले चाहिँ यहाँ बनाउन सक्नुहुन्छ है। यति गरिसकेपछि तल आउने, तल आइसकेपछि करेन्ट युएस भनेको छ। यो चाहिँ तपाईँले आफ्नो पैसा चाहिँ केमा देखाउन चाहनुहुन्छ त्यो भनेको हो। यसमा चाहिँ तपाईँले बनाउँदा पनि हुन्छ, नबनाउँदा पनि हुन्छ है। यो चाहिँ तपाईँको इच्छाको कुरा हो। यति गरिसकेपछि चाहिँ तपाईँको चाहिँ यहाँ आउने, यहाँ आइसकेपछि यो चाहिँ सबै कुराहरू अन हुनुपर्छ है। यो चाहिँ अन हुनुपर्छ। सबै कुराहरू अन भयो भने बल्ल चाहिँ तपाईँको सेटिङहरू सबै मिलिहाल्छ। यति भयो भने तपाईँहरूको चाहिँ सेटिङहरू चाहिँ मिलिसकेको छ। अब यहाँनिर ब्रान्ड एक्सेस चाहिँ छैन तपाईँको, अहिले मेरो छैन, त्यही भएर देखाएको छैन होइन। यति भइसकेपछि तपाईँको चाहिँ सबै कुराहरू चाहिँ के भयो त, मिलिसकेको छ। अब यहाँनिर चाहिँ तपाईँले कमेन्ट अन न्यू अपलोड भनेर भनेको छ, यहाँ चाहिँ अनै गर्नुपर्छ, किनभने कमेन्ट चाहिँ तपाईँले गराउनु पर्यो। लाइभ च्याट मोडरेसन भनेको छ, यो पनि नन बनाउनु पर्यो। भ्युज पोस्ट भन्नुभएको छ, यो पनि अन हुनु पर्यो। सबै चिजहरू चाहिँ यसरी सेटिङ गरिसकेपछि तपाईँको युट्युब च्यानल चाहिँ बनेर रेडी हुन्छ। यति गरिसकेपछि चाहिँ तपाईँले चाहिँ युट्युब च्यानल मजाले क्रिएट गर्नुभएको छ। अब चाहिँ तपाईँले मजाले पोस्टहरू गर्ने, भिडियोहरू पोस्ट गर्ने, लङ भिडियो सर्ट भिडियोहरू पोस्ट गरेर त्यहाँदेखि चाहिँ युट्युबदेखि मनग्गे पैसाहरू कमाउन सक्नुहुन्छ। फेसबुकभन्दा पनि राम्रो युट्युबदेखि कमाइ हुने गर्छ है। तपाईँको युट्युबमा चाहिँ राम्रो भ्युजहरू पनि जाने गर्छ, राम्रो ऊहरू पनि जाने गर्छ। त्यही भएर फेसबुकभन्दा पनि युट्युबमा चाहिँ राम्रो भ्युजहरू जाने गर्छ। जस्तै तपाईँले मेरो यहाँनिर 1K मात्रै छ, तर पनि मेरो कुनै कुनै भिडियोहरूमा 3K 4K गइराखेको छ।